इन्डियामा पानी भन्छ र, पानी भन्छ र, एमाले कोही भइसक्यो संसार।
ठुलो पर्व आइरहेको छ, चुनावको पर्व आइरहेको
कुनै व्यक्तिले अनुदानमा दिएको एम्बुलेन्स आज सञ्चालनमा छैन भने यहाँ कसैले नाक ठडाउन जरुरी छैन जस्तो लाग्छ मलाई।
पनि यदि माओवादी नबनेको खण्डमा, माओवादीलाई भोट नहालेको खण्डमा यो पानी हामी तिमीहरूलाई दिँदैनौँ भनेर जबरजस्ती भोट हाल्न पनि लगाए।
आज म पनि यही ठाउँमा भएकोले हामीले बाली लाउने बेलामा, बिउ छर्नु पर्ने बेलामा हामी बिउ नछर्ने, बिउले गोडमेल गर्ने बेलामा हामीले गोडमेल गरेनौँ भने त्यसले पक्कै पनि राम्रो फल दिँदैन।
अस्ति भर्खर यहाँ माझी भेलामा एउटा घटना घट्यो, यसमा धेरै राजनीतिक रङ ल्याउन खोज्दैछ। एउटा मान्छेको जीवनसँग राजनीति जोड्नु हुँदैन कि जुनसुकै भए पनि।
कार्यालय एउटा सामान्य नेकपा एमालेको झन्डा र ब्यानर राख्ने कार्यालय हुने छैन। भन्नुभयो कि आज माओवादी बन्नै पर्ने, माओवादीको झन्डा बोक्नै पर्ने जबरजस्ती हुन्छ? यो 21औं शताब्दी हो। मैले बुझाएको प्रपोजलको आधारमा उनीहरूले एउटा बजेट पास गरेको छैन। कोशीपारी गाउँपालिका जोड्ने यातायातहरू, त्यहाँ नाङ्रे गगर्चे लगायतका चाहिँ बाङथलीमा सिँचाइ, लघु सिँचाइको कार्यक्रमहरू।
पार्टीको झन्डा ओढ्ने एमाले हो भन्ने, तर पार्टीलाई घात गरेर 2-4 रुपियाँमा बिक्ने।
चौरी देउराली गाउँपालिकाको पिच भएको विलिनाले गरेका होइनन्।
अलिकति बोलेर के भन्छ भने इन्डियामा पानी भन्छ र, पानी भन्छ र, एमाले कोही भइसक्यो संसार, बाबरी फुलको अरूलाई होइन है एमालेलाई हो, अरूलाई होइन है एमालेलाई हो। अब अरू चाहिँ महिला हिंसा छ होइन, अब गीतबाटै बुझ्नु होला। महिला हामी हिंसामा देखियो, हिंसामा देखियो, साथी यति बेला एउटा गीत गाइयो, बाटो छ ओह्रालो। साथी महिला हिंसा हटाउनु पर्छ, यही लाग्छ पिरालो, यही लाग्छ पिरालो। महिला पनि हामीलाई नएपा, हामीलाई नएपा, साथी महिला पनि हुँदैछ सचेत, बाटो छ ओह्रालो। साथी महिला हिंसा हटाउनु पर्छ, यही लाग्छ पिरालो, यही लाग्छ पिरालो। महिलालाई मान्दछन् किन, मान्दछन् किन, साथी।
भएका नेकपा एमालेका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, जिल्ला कमिटीको सदस्यज्यू लगायत सम्पूर्ण प्रतिनिधि महोदयहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका आम बुवा आमा, यतापट्टि नेतागणहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरू अहिले खासखुस गर्नुभन्दा पनि अलिकति जनतालाई पनि सुनिदिनु होला। यो जनताले तपाईँहरूसँग गुनासो राख्ने बेला हो होइन, जनताको भावना अलिकति सुनिदिनु होला। म यो एमालेको चाहिँ नि वडा कार्यालय उद्घाटन समारोहमा के भन्न गइरहेको छु भन्दाखेरि एमालेको निर्वाचन हाम्रो चाहिँ स्थानीय निर्वाचन नजिकै आउन गइराखेको छ होइन। अनि हामीले यति बेला म तपाईँको चाहिँ जननेता मदन कुमार भण्डारीले 2048 सालतिर भन्नुभएको एउटा चाहिँ भनाइ मलाई यहाँहरू समक्ष राख्न चाहेँ। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि अब एउटा ठुलो पर्व आइरहेको छ, चुनावको पर्व आइराखेको छ। त्यो आइराख्दाखेरि हामीले साँच्चै नै हामीले जितेर देखाउँछौँ भनेर भाषण मात्रै गरेर हुन्छ कि त्यो व्यवहारबाटै प्रमाणित गर्नुपर्छ। यो कुरा त पहिला पनि भनिएको थियो। त्यो भएको कारणले हामीले के कुरा ख्याल गर्न जरुरी छ भने के नेकपा एमाले यो एक्लै चाहिँ नि यो चौरी देउराली गाउँपालिकामा जित्न सक्छ त? यदि सक्दैन भने मदन कुमार भण्डारी के भन्नुहुन्थ्यो भने हाम्रो मुख्य प्रतिस्पर्धी को हो त? त्यो मुख्य प्रतिस्पर्धीको विरुद्धमा चाहिँ सहायक प्रतिस्पर्धीसँग मिलेर भए पनि मुख्य प्रतिस्पर्धीलाई हराउनुपर्छ भन्नुहुन्थ्यो उहाँले। अहिले चौरी देउराली गाउँपालिकामा म सानैदेखि एउटा कम्युनिस्टको चाहिँ विचारधारा राख्ने भए तापनि तपाईँको चाहिँ यो जनयुद्ध कालमै माओवादीको झोला बोकेर हिँडेको मान्छे जब चाहिँ माओवादीहरूले चाहिँ एन प्रसाद गौतम जस्ता आफ्नै पार्टीमा त्यत्रो लामो समय काम गरेको मान्छेलाई पनि आफ्नै सेना लगाएर मारे, त्यो बेलादेखि अनि मैले चाहिँ नि यो पार्टीमा लागेर चाहिँ केही अर्थ छैन, भोलि यहाँ चाहिँ नि अलिकति फरक विचार राख्ने बित्तिकै सिधाइदिन्छन् भनेर म चाहिँ नि अनि कुनै पनि पार्टीमा आबद्ध नभइकन बसेको। तर म विदेश गएँ, त्यहाँबाट विदेशमै हुँदाखेरि पनि मैले चाहिँ नि नेकपा एमालेको प्रतिनिधिलाई यो ठाउँमा जिताउनुपर्छ भनेर चाहिँ म आएर चाहिँ सहयोग गरेको थिएँ। तर अहिले मलाई के लागिरहेको छ भन्दाखेरि हाम्रो मुख्य प्रतिद्वन्द्वी भनेको यति बेला भनेको नेकपा माओवादी हो। यो पार्टी।
कुनै व्यक्तिले अनुदानमा दिएको एम्बुलेन्स आज सञ्चालनमा छैन भने यहाँ कसैले नाक ठडाउन जरुरी छैन जस्तो लाग्छ मलाई। परिवर्तित युवा क्लबको अध्यक्ष भएको नाताले म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेसँग के प्रार्थना गर्न चाहन्छु भने परिवर्तित युवा क्लबले एउटा एम्बुलेन्स सञ्चालनमा ल्याउन चाहेको छ, त्यसमा नेकपा एमाले कतिको सहयोग गर्न सक्छ क्लबलाई। यो एक सामाजिक संस्था हो, पूर्ण आस्था लिएर आएको छु म यहाँ हजुरहरूसँग। यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्ता पीडादायी कुराहरू धेरै छन्। पहिला पुरानो स्वास्थ्य चौकी भवनमा मैले क्लबको कार्यालय भवनको लागि माग गरेको थिएँ वडा कार्यालयसँग, त्यो भत्काइयो, दिने आश्वासन देखाइयो, तर अहिले भत्काइयो। त्यो उसै भत्काउनु नै थियो भने हामी संरक्षण गर्थ्यौँ, हामी कार्यालय बनाउँथ्यौँ, त्यसमा कुनै आपत्ति थिएन जस्तो लाग्छ मलाई। विभिन्न समस्याहरू छन् गाउँमा, हो साँच्चै विकास नै गर्ने हो भने सानो सानो कुरादेखि ठुलो ठुला कुराहरूसम्म सोच्नुपर्ने हुन्छ। जस्तै गाउँमा कुनै व्यक्तिको मृत्यु हुन्छ र हामी त्यसलाई घाटसम्म लिएर जान्छौँ, सधैँ एउटै हुँदैन दिन, कहिले पानी पर्छ कहिले हुरी लाग्छ। आजसम्म कसैले सोच्नु भएको छ चौरी खोलाको घाटमा एउटा सकल निर्माण गरौँ भनेर? त्यतातिर पनि ध्यान आकर्षण।
जनताको बहुदलीय जनवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी एमाले चौरी देउराली गाउँपालिका 3 माझीफेता काभ्रे वडा कमिटी कार्यालय उद्घाटन गरेको घोषणा गर्दछु। धन्यवाद।
तर हामी विगत पनि माथि फेना चुनाव जित्छौँ, डम्बरजीले चुनाव जित्नुहुन्छ भनेर भनेका थियौँ, अनन्त हार्नुभयो। अहिलेको निर्वाचनमा पनि के गएको निर्वाचनमा हामीले के गल्ती कमजोरीहरू गर्यौँ सोध्छु। उनीहरूले आश्वासन दिए। मलाई लाग्छ यो ताङथालीबाट वार्ड नम्बर 1बाट पानी ल्याएको थियो यहाँ बस्तीमा। ती बस्तीहरूमा यदि माओवादीलाई भोट हालिएन भनेदेखि तिमीहरूलाई चाहिँ यो पानी नै कटाइदिन्छौ समेत पनि भने। र त्यहाँ पनि उर्बा लामा समथिङ उर्बाले कुरो गर्दै हुनुहुन्थ्यो, पछाडि विनोदजीसँग त्यहाँ झगडा पनि भयो। त्यहाँ पनि यदि माओवादी नबनेको खण्डमा, माओवादीलाई भोट नहालेको खण्डमा यो पानी हामी तिमीहरूलाई दिँदैनौँ भनेर जबरजस्ती भोट हाल्न पनि लगायो। मैले त्यसको फोटो पनि देखाएको छु। र नेकपा एमालेका जुन अग्रज पङ्क्तिहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ लाग्नुभयो, तपाईँहरू पनि लाग्नु, तर जुन परिणाम आउन सकेन। आज नेकपा एमाले हार्नु परेको पीडा हामीले महसुस गरिराखेका छौँ। जुन विकास डेभलप हुनुपर्ने हो, जति विकास हुनुपर्ने हो, नेकपा एमाले यदि चाहिँ चौरी देउराली गाउँपालिकाको त्यसमा निर्वाचित हुने हो भनेदेखि चौरी देउरालीको मुहार आज अथाह पैसा आएको छ चौरी देउराली गाउँपालिकामा, तर बालुवामा पानी हालेको जस्तो भएको छ।
आज हामी भेला गरिरहँदा पक्कै पनि नेकपा एमालेका कार्यक्रमहरू उत्कृष्ट भइरहने, तर चुनाव आउँदा नेकपा एमाले यही वडाबाट पराजय हुने स्थितिहरूका कारणहरू के के हुन् भन्ने कुराहरू पक्कै पनि आज जसरी हामीले धेरै समय पश्चात आज हामीले जुन कमिटीहरू गठन गरेका छौँ, पक्कै पनि आदरणीय यस चौरी देउराली गाउँपालिका 3 नम्बर वडाका अध्यक्ष कृष्ण चौलागाज्यूलाई मैले पटक पटक यो कमिटी गठन गरिसकेपछि हाम्रो फोन सम्पर्क भइरहँदा कमिटी बन्नु ठुलो कुरा होइन। हाम्रा कमिटीका जस्तै महिला कमिटी, युवा कमिटी, विद्यार्थी कमिटी, विभिन्न कृषि कमिटीहरू हामी बिचमा छन्। आज हामीले ती कमिटीको मात्र म यो पोस्ट, यो जिम्मेवारी हो भन्ने ओहदा पद मात्र लियो भने र जनताको अथवा गाउँघरको समस्याहरू के छ भन्ने हाम्रो त्यो कमिटीहरूले बुझेर भने पक्कै पनि फेरि पनि हामी नेकपा एमाले यो चौरी देउराली 3 नम्बर मात्र होइन, हामी सिङ्गो चौरी देउराली गाउँपालिका जित्ने अभियानमा छौँ। आज म पनि यही ठाउँमा भएकोले हामीले बाली लाउने बेलामा, बिउ छर्नु पर्ने बेलामा हामी बिउ नछर्ने, बिउले गोडमेल गर्ने बेलामा हामीले गोडमेल गरेनौँ भने त्यसले पक्कै पनि राम्रो फल दिँदैन। फल काट्ने बेलामा अथवा चुनावी बेला मात्र हामीले फलको आशा गर्यौँ भने, चुनावको अभियानमा मात्र हामी जित्ने सपना देख्यौँ भने पक्कै पनि हामीले अहिलेदेखि हामीले गोडमेल गर्न लगाएनौँ भने, अहिलेदेखि हामीले त्यो पार्टी सङ्गठन कहाँ कहाँ भत्किएको छ, को मान्छे कता छ भने हामीले सोधखोज गरेर पार्टीलाई अगाडि बढाउने दृष्टिकोण गरेन भने पक्कै पनि फेरि पनि हामी त्यो फल टिप्ने बेलामा त्यो फल टिप्ने व्यक्तिहरू अरू हुँदा आज नेकपा एमाले नजिताका आज आमा बुबाका पीडाहरू, आज युवाका पीडाहरू, विद्यार्थीका पीडाहरू, जे जसरी आज यहाँ युवाहरूको पीडाहरू जे जसरी आज यहाँ बाहिर आइरहेको छ समस्याको रूपमा भने जबसम्म नेकपा एमाले त्यो पार्टी हो जो अनुशासनमा रहेर जनताको पार्टी हो। आज हामीले महसुस गर्दैछौँ के समय अगाडिका प्रधानमन्त्री नेकपा एमाले अथवा नेकपाको प्रधानमन्त्री हुँदा देशको अर्थतन्त्रदेखि लिएर देशका कुराहरू कति बाहिर आउँथ्यो। आज नेकपा जो कम्युनिस्ट जसरी हामीले निरङ्कुश तन्त्रको अन्त्य गर्यौँ, त्यसरी हामीले नेपाली काङ्ग्रेसलाई यो देशको विकास गर्न नदिने अथवा हाम्रो समस्या समाधान गर्न नसक्ने पार्टी भनेर भनिरहँदा पनि आज नेकपा कम्युनिस्ट पार्टीहरूले नै उसैको पाउ समातेर आज देशको प्रधानमन्त्री सुम्पेको अवस्था छ। के फेरि पनि यो ठाउँमा, यो भूगोलमा नेकपा कम्युनिस्टको नाउँमा आउने विभिन्न दलहरू हुन सक्छन्। आज ती निरङ्कुश ती अहिले पक्कै पनि यो कुराहरू भन्दा पनि हामीले सिङ्गो गाउँपालिका भन्दा पनि अहिले हामीले हाम्रो वडा कसरी जित्ने भन्ने कुराहरूमा चाहिँ कार्ययोजना बनाएर हामीले हाम्रो हरेक घटक संस्थाहरू जस्तै कृषकले हो भने कृषकको समस्या के के छन् त्यसको पहिचान गरौँ। आज हामी उत्पादनसँग जोडिएन भने आज हामीले कृषकको मात्र कुरा होइन, हामीले हाम्रो रोजगार
गतिविधि लिएर हिँड्छौँ। उनीहरूको कुनै भिजन छ? हामी जहाँ सरकारमा हुन्छौँ, सरकारमा नहुँदा पनि हामी जनताको बिचमा हुन्छौँ। अरू पार्टी हुन सक्छन्, सरकारमा रहँदा जनता, यहाँ मैले के सुनेको छु भने यो गाउँपालिकामा तपाईँहरूलाई के यहाँ भनेको छ कि छैन, एउटा उपभोक्ता समितिको सदस्य सहित रहनको लागि माओवादी बन्नुपर्ने काहीँ हुनसक्छ यस्तो कुराहरू? नेकपा एमाले नेतृत्व गरेको, सरकारले नेतृत्व गरेका अन्य मान्छे सदस्य नभए पनि उपभोक्ता समितिका ठुला ठुला परियोजनाहरू सञ्चालन गरिरहेका छन्। अन्य वडाहरूमा त्यस्तो त हुन सकेको छैन, किनभने त्यो माओवादी भए हुने नभए नहुने, यस्तो काहीँ हुन सक्छ? जनता समान होइन। वृद्ध भत्ता लिन लाइन लगाएर देउरालीको ब्याङ्कमा धाउनु पर्ने। तपाईँहरू नेकपा एमाले चुनाव जिताउनुहोस्, तपाईँको घर घरमा वृद्ध भत्ता लिएर नेकपा एमाले हाम्रो जनप्रतिनिधि, हाम्रो वडा सदस्यहरू तपाईँको घर घर आउनेछन्। कपडाहरू यो हुन सक्दैन। त्यो वृद्ध भत्ता त जनताको घर घरमा लिएर जाने भनेर सुरुवात गरिएको हो। के वृद्ध मान्छे 2 घन्टाको बाटो हुन सक्छ? व्यवस्थापन नगर्ने पार्टी हुन सक्छ? त्यो कार्यक्रम हाम्रो थियो, त्यस कारण गरेनन्। गर्ने हो, जनताको जीवनशैलीलाई झन् झन्झटिलो कष्टकर बनाउने काम कुनै राजनीतिक पार्टीका जनप्रतिनिधिले गर्छ भने त्यसको दुर्भाग्य बिस्तारै बिस्तारै बदलिजानुपर्छ। नेता कार्यकर्ता आम जनसमुदायहरू नेकपा एमालेमा गोलबद्ध हुनुपर्नेछ। त्यतिखेर मात्रै जनताको उपलब्धिको रक्षा हुनेछ, जनताले थप विकासहरू प्राप्त गर्नुहुनेछ, तपाईँहरूका हरेक समस्याहरू समाधान हुनेछन्। त्यस बखतमा त तपाईँहरूले सरकार छ भन्ने महसुस गर्नुहुनेछ, अन्यथा कुनै पनि हालतले सरकार भएको महसुस हुन सकिरहेको छैन। अहिले आतङ्कित पार्ने, जनतालाई भ्रमित पार्ने कुरा कहिले पनि स्वार्थ सिद्ध बाहेक अरू केही पनि हुन सक्दैन। त्यो जनताका कहिले पनि जनप्रतिनिधि हुन सक्दैनन् होला। चुनाव जित्ने संसदीय प्रणालीमा चुनाव जित्नु महत्त्वपूर्ण कुरा हुँदो रहेछ। कहिलेकाहीँ चुनाव जितेका मान्छेहरूले हारिरहेका हुन्छन् र हारिरहेका मान्छेहरूले जितेको र जितिरहेका मान्छेले हारिरहेको अवस्था पनि सिर्जना हुन सक्छ। कमरेडहरू, हामी यहाँ नीतिगत रूपमा चुनाव जितेका छौँ र व्यवहारिक रूपमा हामीले चुनाव हारेका छौँ यहाँनिर, किनभने मत गर्ने क्रममा त हामीले चुनाव हार्यौँ। संसदीय व्यवस्थामा 1 2 3 भनेर गणनाको हुने काम गर्छ, त्यस कारणले गर्दा चुनाव हार्यौँ।